आउने दिनहरूमा जति पनि यस्ता दुर्व्यवहार र दुस्साहस गर्ने व्यक्तिहरू छन्, तिनीहरू होसियार रहनुपर्छ र कुनै पनि भाषामाथि, जातिमाथि यो अवहेलनाको कुरा निस्किन्छ, त्यतिखेर उहाँहरूले हाम्रोबाट यस्ता दुर्व्यवहार गर्नेहरूले सजाय पाउनेछन् र सिक्किमे समाजले सजाय पनि दिनेछन्।
सम्पूर्णमा नमस्कार छ। हामी सिक्किम विश्वविद्यालय छात्र सङ्घलाई प्रतिनिधित्व गर्दै यस प्रेस कन्फरेन्स हजुरमा जारी गर्दैछौँ। गत 2-4 दिन अगाडि 14देखि 16 तारिकको बिचमा सिक्किम युनिभर्सिटीको कमर्स डिपार्टमेन्टमा एउटा वाट्सएप ग्रुप, अफिसियल वाट्सएप ग्रुपमा एउटा संवाद चलेको रहेछ, जसमा एकजना विद्यार्थी जसको नाम राजशेखर यादव परेको छ, उहाँले नेपाली भाषाप्रति इन्सेन्सिटिभ कमेन्ट गरेका रहेछन् र साथसाथै हाम्रो राष्ट्रिय पर्व इन्डिपेन्डेन्स डेप्रति पनि एकदम उचित नलाग्दो प्रकारको कमेन्ट गरेका छन्, जसले हामी सबैको मन खिन्न भएको थियो। तत्पश्चात हामी सबैले मिलेर एउटा जेनरल डायरी लन्च गरेको थियो रानीपुल थानामा। त्यसको तुरन्तै भोलिपल्ट हामीले we called in protest बोलाएको थियो। कला सदनमा एउटा फ्याक्ट फाइन्डिङ कमिटी बसेको थियो, जसको स्वयं as representative of Sikkim University Students Association म स्वयं नै मेम्बर थिएँ र निष्पक्ष छानबिन भयो त्यस फ्याक्ट फाइन्डिङ कमिटीद्वारा। त्यसको रिपोर्ट भाइस चान्सलरको अफिसमा अस्तिको दिन बेलुकै सब्मिट गरिएको थियो, बुझाइएको थियो। तर हिजो भाषा दिवस, भाषा मान्यता दिवस परेको खण्डमा हामी भाषा दिवस मनाउन याङयाङ क्याम्पस गएको थियौँ र त्यस समय डिसिप्लिनरी कमिटीले त्यो रिपोर्टलाई छानबिन गर्दै जाँदै थियो र त्यस्तो वार्तालाप हुँदा हुँदै उहाँ बिचमा जो जो हाम्रो अधिकारीहरू थिए युनिभर्सिटीका, उनीहरू बिचमा फ्याक्ट फाइन्डिङ कमिटीको बेसिसमा जो एक्सन लिया जाओस्, जो रिकमेन्डेसन थियो, रिकमेन्डेसन यही थियो कि उहाँलाई युनिभर्सिटीबाट सदाको निम्ति निष्कासित गरिया जाओस्, उहाँलाई टर्मिनेट गरिया जाओस्। र आज फ्याक्ट फाइन्डिङ कमिटीको रिपोर्ट फर्दर डिसिप्लिनरी कमिटीमा गएको थियो र आज यसको रिजल्ट आएको छ, जो हामी यहाँबाट सुन्नेछौँ। धन्यवाद।
जुन चाहिँ उहाँले रिजल्ट भन्नुभयो है, के कस्तो रिजल्ट आएको छ र के लेखिएको छ त्यसमा विस्तृत रूपमा जानकारी दिनुहोस्।
विशेष गरी त मिडियाकर्मीहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, जुन पहिलो दिनदेखि नै हामीहरूलाई साथ सहयोग दिइरहनु भएको छ। तपाईँहरूको कारणले गर्दा यस विषयलाई हामी सिक्किमका सम्पूर्ण सदस्य समुदायहरू बीच हामीले पुर्याउन सफल बनेका छौँ जस्तो हामीलाई लाग्छ। विशेष गरी यसमा एउटा कुरा के छ भन्दाखेरि जुन यो डेरोगेटरी बयान उसले दिएको थियो, जुन भाषा प्रयोग गरेको थियो, जुन भाषामाथि नै एउटा लान्छना लगाउने एउटा जुन दुर्व्यवहार दुर्साहस गरेको थियो उसले, यसको लागि एउटा ठुलो ठुलो तमाचा हाम्रो माझमा आज हातमा परेको छ भन्न हामी एउटा खुसीको कुरा हो भन्न पनि हामी सक्छौँ यस विषयमा। किनभने जुन दिन हामीले यो कुरा चाल पायौँ र जे के भएको थियो, जुन भाइले अघि भनिसक्नुभयो है, यसमा चाहिँ हाम्रो एउटा माग के थियो भन्दा चाहिँ यो व्यक्तिलाई जसले सिक्किमको भाषा प्रेमीदेखि लिएर सम्पूर्ण देशभरि नै जो भारतीय नेपाली भाषाहरू बोल्ने जति पनि हुनुहुन्छ उहाँहरूलाई एउटा ठेस पुऱ्याएको थियो र सम्पूर्णबाट आवाज पनि उठेको थियो। हाम्रो माग एउटै के थियो भन्दा यस्ता व्यक्तिलाई हामी सिक्किम राख्न चाहँदैनौँ र सिक्किम विश्वविद्यालयबाट यसलाई बर्खास्त गर्नुपर्छ, उसको एडमिसनलाई बर्खास्त गर्नुपर्छ भनेर हामीहरूमा एउटा डिमान्ड राखेका थियौँ। यो डिमान्ड चाहिँ हामीहरूले जुन दिन राख्यौँ त्यो दिनदेखि हामीहरूले पनि धेरै आन्दोलित भएर हामी कार्य गर्न सक्थ्यौँ, तर पनि हामीहरूले यो न्याय प्रणालीमाथि अलिकति विश्वास गरेर 2 दिन पर्खिदिनुहोस् भनेको थियो उहाँहरूले र हामी 2 दिन पर्खेर आज हाम्रो हातमा यो रिजल्ट पसेको हातमा पुगेको छ कि उसलाई सिक्किम विश्वविद्यालयबाट उसको एडमिसनबाट रद्द गरेको छ र he is no more student of Sikkim University भन्ने कुरा हाम्रो हातमा आइपरेको छ। र हामी यस मिडिया मार्फतबाट यति पनि जानकारी दिन चाहन्छौँ कि आउने दिनहरूमा जति पनि यस्ता दुर्व्यवहार र दुस्साहस गर्ने व्यक्तिहरू छन् तिनीहरू होसियार रहनुपर्छ र कुनै पनि भाषामाथि, जातिमाथि यो अवहेलनाको कुरा निस्किन्छ त्यतिखेर उहाँहरूले हाम्रोबाट यस्ता दुर्व्यवहार गर्नेहरूले सजाय पाउनेछन् र सिक्किमे समाजले सजाय पनि दिनेछन्। आज देशमै हेरौँ या त राज्यमै हेरौँ, सरकार पनि आफै लागेर, सिक्किम सरकार स्वयं आफै लागेर जाति, भाषा, समुदायलाई जोगाउनुपर्छ र जोगाउनुपर्छ भनेर विभिन्न कार्यक्रमहरू गरिरहेको हुँदाखेरि पनि जुन भाषा मान्यता दिवस हाम्रो अघिल्लो दिन हुँदा पनि अघिल्लो दिनको भोलिपल्ट भाषा दिवस हुँदाखेरि अघिल्लो दिन आएर एउटा व्यक्तिले यस्तो कुरा गर्दैछ भने जसकोमा पनि खुन तातिनु यो स्वाभाविक हो र आउने दिनहरूमा पनि यस्ता व्यक्तिहरूले चाहिँ यस्ता कुराहरू राखे भने हामी पक्कै पनि छोड्नेवाला छैनौँ।
तपाईँहरूको डिमान्ड चाहिँ के कस्तो थियो त?
हाम्रो डिमान्ड के थियो भन्दाखेरि एक त उहाँलाई, उसलाई जो यो व्यक्ति छ, यो भाइ छ जुन, यसलाई सिक्किम युनिभर्सिटीबाट निकाल्नुपर्छ, एक डिमान्ड यो थियो। र दोस्रो डिमान्ड के थियो भन्दाखेरि जुन दिन हामीले यो डिमान्ड राखेका थियौँ त्यही दिनदेखि नै हामीलाई चाहिँ जति पनि अधिसूचनाहरू आउँछ, जति पनि नोटिफिकेसनहरू आउँछ सिक्किम युनिभर्सिटीमा जो नेपाली भाषामा पनि हुनुपर्छ भनेर हामीले डिमान्ड राखेको थियौँ। इङ्ग्लिस र हिन्दीमा त जुन डिमान्ड, जुन अधिसूचनाहरू निस्किन्छ त्यो सधैँ निस्किने नै गर्छ। र थप हामीले चाहिँ के राखेका थियौँ भन्दाखेरि चाहिँ जति पनि अधिसूचनाहरू निस्किनुपर्छ यो चाहिँ नेपाली भाषामा पनि हाम्रो नोटिफिकेसनहरू आउनुपर्छ भनेर हामीले डिमान्ड राखेका छौँ। र हामीले भाइस चान्सलरसँग यो कुरा राख्दाखेरि उहाँले यति आश्वासन दिनुभएको छ कि तपाईँहरूको डिमान्डलाई हामी फुलफिल गर्नेछौँ, तर हाम्रोमा केही न केही रिसोर्सको कम्ती हुन सक्छ, यसलाई अलिकति मध्यनजर राखेर तपाईँहरूसँगै कोअर्डिनेसनको सहायतामा हामीले यो स्टेप अगाडि लिनेछौँ भन्ने हामीलाई यति आश्वासन चाहिँ दिनुभएको छ।
एक्सपेल हुनु मात्रै के सल्युसन हो र उहाँलाई यस्तो पहिल्यैदेखि दोहोरिँदै आइरहेको नि त धेरैपल्ट भइसक्यो कि नेपाली भाषामाथि लालछना लागेको धेरैपल्ट भइसक्यो, एउटा सिक्किम विश्वविद्यालयमा मात्रै होइन, धेरैचोटि यस्तो कुराहरू आइसक्यो। र के एक्सपेल, एकजना व्यक्ति एक्सपेल हुँदा मात्रै हुने हो कि यसमा अवेरनेस पनि ल्याउन एकदमै जरुरी छ, नेपाली भाषाको अवेरनेस ल्याउन पनि एकदमै जरुरी छ जस्तो लाग्छ?
विशेष गरी त म यो विषयमा चाहिँ के भन्न चाहन्छु भने जति पनि भाषा प्रेमी विद्वानहरू हुनुहुन्छ सिक्किममा, जसले धेरै वर्ष अघिदेखि भाषालाई संरक्षण गर्नुपर्छ भनेर मुहिम चलाइरहनु भएको छ, उहाँहरू समक्ष पनि एउटा ध्यान आकर्षण गर्न चाहन्छौँ कि तपाईँहरूको माध्यमद्वारा यो अवेरनेस क्याम्पहरू हामीले गर्नुपर्छ होला जस्तो हामीलाई एक त लागिरहेको छ। र यो एउटा तपाईँले जुन कुरा राख्नुभयो यो उसलाई निकाल्नु मात्रै सोल्युसन हो होइन भन्ने कुरा हामीले यो चाहिँ के हो भन्दा चाहिँ आउने दिनहरूमा यस्ता व्यक्तिहरू सिक्किममा नजन्मिउन् र नदेखिउन् पनि, यो चाहिँ हाम्रो एउटा उद्देश्य हो। र उसलाई हामीले निकाल्नु भनेको कारण भोलिको दिनमा अरू व्यक्तिले यस्तो औँला नउठाओस् भनेर हामीले एउटा मेसेज दिन चाहेको र भोलिको दिनमा यस्ता औँला उठे भने यो मेसेज हाम्रो सायद दङ्गामा परिणत हुन सक्छ होला, त्यतिखेर सिक्किमे समाजले हामी शान्तिप्रिय छौँ भनेर माफी गर्दैन होला भन्ने हामी अपेक्षित पनि छौँ।
तपाईँले जुन चाहिँ दुईटा डिमान्ड भन्नुभयो, त्यो डिमान्ड के तपाईँहरूले आश गर्नुभएको छ कि प्रणालीबाट यो फुलफिल हुन्छ हुँदैन या फर्दर भएन भनेदेखि के कस्तो स्टेपहरू लिनुहुनेछ, त्यस विषयमा बताइदिनुहोस् न।
सर्वप्रथम सबैमा मेरो नमस्कार। मेरो नाम किरण शर्मा, यहीँ युनिभर्सिटीको म एउटा पिएचडी स्कलर पनि हो। अन्त जुन चाहिँ हाम्रो पहिलो डिमान्ड थियो जसमा चाहिँ एउटा सख्त कारवाही हुनुपर्छ जसले यस्तो आलोचना लगाएको छ भन्ने कुरामा, र दोस्रो डिमान्ड चाहिँ हाम्रो के थियो भन्दाखेरि जति पनि विश्वविद्यालयको, हाम्रो सिक्किम विश्वविद्यालयको नोटिफिकेसन्सहरू छ त्यो पनि नेपाली भाषामा पनि जारी हुनुपर्छ भन्ने हामीले माग गरेका थियौँ। र यसमा हामी लगातार दिनौँ दिनौँ हामी फलोअप गर्नेवाला छौँ र यसलाई चाँडोभन्दा चाँडो हामी यसलाई हामी आउटकममा ल्याउनेवाला छौँ। अनि साथै यसले के पनि दर्शाउँछ भन्दाखेरि सिक्किम युनिभर्सिटीले पनि नेपाली जातिलाई धेरै मान्यता दिन्छ भन्ने उहाँहरूको पनि इक्जाम्पल जाओस् भन्ने कुरा पनि हामी यहाँबाट सिक्किम युनिभर्सिटीलाई पनि हामी यहाँबाट रिक्वेस्ट गर्न चाहन्छौँ। अनि साथै जति पनि यो नोटिफिकेसन निस्किन्छ त्यो नोटिफिकेसनको माध्यमले गर्दाखेरि जति पनि विश्वविद्यालय भएको पुरा नेपाली जति पनि जाति छन् या फिर पुरा विश्वमा भएको जति पनि नेपाली जाति छन् उहाँलाई पनि एउटा सन्देश जान्छ कि युनिभर्सिटीले पनि केही स्टेप लिएछन् या फिर युनिभर्सिटीका छात्रले पनि यसलाई आरक्षण गर्नको लागि केही स्टेप लिएछन् भन्ने उहाँ एउटा सूचना पनि जान्छ भनेर हामी यसलाई लगातार फलोअप गर्नेवाला छौँ।
जुन चाहिँ तपाईँले डिमान्ड भन्नुभयो है, अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ त? यस्तो लालछना अहिले मात्रै होइन, धेरै अगाडिदेखि आइरहेको र अगर यहाँदेखि उता पनि यस्तै कुराहरू दोहोरिरह्यो भनेदेखि सिक्किम विश्वविद्यालयका एउटा छात्र सङ्घको प्रतिनिधित्व गर्दै तपाईँहरू आज यहाँनिर हुनुहुन्छ, के स्टेप लिनुहुनेछ, फर्दर के रहनेछ त?
हेर्नुहोस्, सिक्किम विश्वविद्यालय जो छ यो केन्द्रीय विश्वविद्यालय हो। यहाँ सिक्किमबाट मात्रै विद्यार्थी हुन्छन् भने यो गलत सोच हो। यहाँ भारतका विभिन्न राज्य छन्, विभिन्न युनियन टेरिटोरी छन्, त्यहाँबाट पनि नानीहरू आउने गर्छन्।
र हाम्रो एक मूल मन्त्र यही हुनुपर्छ कि विविधतामा एकता। यो सिक्किम विश्वविद्यालयमा आउने समस्तले जान्नुपर्दछ। न मात्र सिक्किम विश्वविद्यालय, सिक्किममा बाहिरबाट आउने समस्तलाई हामी आफ्नो परिवार जस्तो मानेर जहिले राखेका छौँ। कहिल्यै कोही माथि फिजिकली असल्ट गरेका छैनौँ। कसैले हाम्रो जग्गामा आएर अन्य नेपाली भाषा बाहेक अरू भाषा बोल्यो भने हामीले कसै कहिले विरोध जनाएका छैनौँ। यसको अर्थ यो हाम्रो बडप्पन हो कि हामी सबजनालाई प्रेम गरेर सँगै अँगालेर अगाडि बढ्ने समाज हो। त्यसर्थ हामी अपिल गर्दछौँ समस्तमा, जतिजना पनि यहाँ हेरिरहनु भएको छ, कि सिक्किम विश्वविद्यालयमा जो घटना, दुर्भाग्यपूर्ण घटना घट्यो, यो फेरि पनि नदोहोरियोस्। यो एउटा प्रिसिडेन्स बनेर जाओस् कि कसैले कसैको जाति, सभ्यता भयो, धर्म भयो, यसको विरुद्धमा संवेदनशील टिप्पणी गर्दैछ भनेदेखि उहाँहरूमाथि कडाभन्दा कडा कारवाही हुनेछ। र म यो पनि अपिल गर्न चाहन्छु कि सिक्किम युनिभर्सिटी एडमिनिस्ट्रेसन जो छ, उहाँहरूले जब पनि कोही नयाँ नानीहरू आउँछन् बाहिरबाट, उनीहरूलाई सायद यहाँको कल्चरको बारेमा, यहाँको लोकल कस्टम्सको बारेमा थाहा हुँदैन। उनीहरूको लागि सेन्सिटाइजेसन प्रोग्राम कमसेकम 2 दिन 3 दिन लगाएर समग्रमा यो कुरा गर्नु एकदमै आवश्यक यो इन्सिडेन्टले हामीले दर्शाएको छ। हामी अन्तमा समस्त जनसमुदायप्रति कृतज्ञता प्रकट गर्दछौँ, जसले हामी माझ ग्राउन्डमा आएर या फिर डिजिटली सामाजिक सञ्जालको माध्यमबाट हामीलाई यस मुहिममा आफ्नो सहयोग जनाउनु भयो। र हजुरहरूको सहयोग, हामी सबैको सहयोगको कारण यो हो कि आज पक्का पनि नेपाली भाषाले न्याय प्राप्त गरेको छ। धन्यवाद।